आयोग कहाँ कहाँ बन्छ, कहिले बन्छ भन्ने कुराहरू तराईमा मात्रै हो कि पहाडमा पनि हो कि भन्ने कुरा चाहिँ यहाँहरूले जिज्ञासा राख्नुभएको छ। मलाई लाग्छ यो कुरो विज्ञ सदस्यले भनिसक्नु भएको थियो। आयोग देशभरि बन्छ, तपाईँहरू प्रष्ट हुनु जरुरी छ। देशभरि नै हामी 77 जिल्लामा आयोग बनाउँछौँ, तर त्यो आयोगको कार्यक्षेत्र, कार्य अवधि फरक फरक हुन्छ। यहाँ त्यो यहाँ सीमा तोकिनु पर्यो, रुटिङ बनाउनु पर्यो भन्नुभएको थियो। यो चाहिँ हामीले सीमा तोकिसकेको अवस्था छ। 1000 निवेदन, 1000 भन्दा तल निवेदन पर्ने जिल्लालाई एक वर्षीय अवधि तोकेका छौँ। अब त्यो कहिलेसम्मको निवेदन मान्ने भन्ने कुरो पनि यहाँलाई प्रश्न पार्छौँ। यहाँले धेरै कुराहरू राख्दा विगतका आयोगहरूले गरेका कामलाई निरन्तरता दिँदै यहाँहरूले भन्नुभएको पनि थियो, विगतका आयोगहरूले गरेका कामलाई निरन्तरता गर्दै नमिलेका कुराहरूलाई मिलाउँदै होइन, विगतका आयोगहरूले दिएको लाल पूर्जा पनि दुईटा पाटो, एउटा चाहिँ श्रेष्ठता कायम नभएकोलाई श्रेष्ठता कायम गराउने प्रक्रियामा अगाडि बढाउने, अर्को के पनि देखिएको छ भने एउटाले भोग चलन गरेको छ त अर्काले प्राप्त गरेको छ, आयोगले दिँदा पनि त्यस्तो भएको छ, त्यस्तोलाई पुनः आयोगले सच्याउने यो कुरा पनि हामी गर्ने गरी अगाडि बढ्ने सोच बनाएका छौँ। र यी सबै कुराहरूलाई मध्यनजर राख्दा अब आयोगले जिल्ला आयोग बनेर काम थालनी भएको अब आयोगले निश्चित गर्ला एक महिनाको या 2 महिनाको फर्म भर्ने अवधि कति हुन्छ, त्यो कार्यक्षेत्र, त्यहाँको अवस्था, भूगोल सबैलाई हेरेर त्यो मापदण्ड बनाउने छ आयोगले। र त्यसको आधारमा त्यति बेलाभित्र परेका भरिएका फारमहरूलाई अन्तिम फारम मानिनेछ। अहिलेका आयोगले भरेका र ती जोडेर अन्तिम फारम मानिनेछ। ती सबै जोड्दा 1000 नागेन भने त्यो एक वर्ष मात्रै हुन्छ त्यो जिल्ला। अहिले पनि हामी पुरानै ऐनबाट काम गरिरहेका छौँ, 21 19 का ऐनहरू प्रयोग गरिरहेका छौँ, जसले गर्दा अहिलेको समस्या हल हुँदैन र जनताले परिवर्तनको अनुभूति नगरेको अवस्था छ।